हामी सुशीला कार्कीको नेतृत्वलाई भन्छौँ, 23 गते र 24 गतेको आन्दोलनको छानबिन गर र यदि हाम्रा नेताहरू दोषी छन् भने हामी कठघरामा हामी उभ्याउन तयार छौँ, तिमीहरू समाउन आउनु पर्दैन, हामी समातेर लिएर आउँछौँ। होइन भने यो आतंक जसले गरेको हो ऊ माथि कारवाही गर। 23 गते र 24 गते यो देशमा एउटा ध्वंस भयो जेनजीको नाममा। त्यो जेनजी जो हाम्रा युवा पुस्ता हुन् तिनलाई बदनाम गर्ने काम गरिएको छ। उनीहरूले उठाएका माग भ्रष्टाचार विरुद्धको कुरा, सुशासनको कुरा र सामाजिक सञ्जाललाई व्यवस्थित तरिकाले खोल्नुपर्छ भन्ने माग राखेर सडकमा आएका थिए। उनीहरूले भनेका थिए हामी कुनै पनि विध्वंस गर्दैनौँ, एउटा फुलको हाँगा पनि भाँच्दैनौँ भन्न सुरु गरिएको आन्दोलन दिउँसोको 12 बजेपछि हाइज्याक गरियो र तिनलाई ढाल बनाएर, तिनलाई अगाडि देखाएर, हाम्रा छोराछोरीलाई अगाडि देखाएर एउटा देशलाई नै तहस नहस बनाउने खालको स्थिति सिर्जना गरियो। प्रहरीलाई जिउँदै लखेटी लखेटी मार्ने खालको एउटा विध्वंस सुरु गरियो। तपाईहरूलाई थाहा छ, 62 63को आन्दोलनमा यो देशमा लोकतन्त्र ल्याउनको निमित्त लाखौं मान्छेहरू सडकमा थिए। त्यो लाखौं मान्छे सडकमा उभिँदाखेरि पनि एउटा खालको कुनै हाम्रा चाहिँ संरचनाहरू ध्वंस भएका थिएनन्। आजसम्मका कुनै पनि आन्दोलनमा हामीले यस्तो देखेका थिएनौँ। त्यसैले हामी निर्धक्कसँग आज कहाँ भन्ने अवस्थामा पुगेका छौँ। ढुक्कले के भन्न सकिरहेका छौँ भने यो नेपाललाई नेपाल रहन नदिने खालको एउटा आतंकको सिर्जना गरिएको थियो 23 र 24 गते। त्यसको एउटा दोष नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्रीमाथि लाउन खोजिँदैछ। हामीले भनेका छौँ 23 र 24 को निष्पक्ष छानबिन गर र यदि हाम्रा कोही पनि नेताहरू त्यसमा चाहिँ आरोपित ठहरिए भने, दोषी ठहरिए भने हामी कार्यकर्ताहरूले नै समातेर लगेर जेलमा राख्ने खालको आँट हामीसँग छ। अहिले हामी सरकारमा छैनौँ। हामी सुशीला कार्कीको नेतृत्वलाई भन्छौँ 23 गते र 24 गतेको आन्दोलनको छानबिन गर र यदि हाम्रा नेताहरू दोषी छन् भने हामी कठघरामा हामी उभ्याउन तयार छौँ, तिमीहरू समाउन आउनु पर्दैन, हामी समातेर लिएर आउँछौँ। होइन भने यो आतंक जसले गरेको हो ऊ माथि कारवाही गर। मान्छेको घरमा आगो लगाउने, सिंहदरबारमा आगो लगाउनेहरू छाती पिटेर आज हिँडिरहँदाखेरि गृहमन्त्री त्यसलाई नपक्री भनेर भनिरहेको छ, त्यसलाई कारवाही नगर भनेर भनिरहेको छ। अनि हामीले बुझ्ने के हो? हाम्रो सुरक्षा आज छ। आज हामी आम जनताहरू सुरक्षाको चुनौतीमा बसी।
छन्। दिउँसै आएर एउटाले लुटपाट गर्छ, प्रहरी नतमस्तक भएर बस्नुपर्ने खालको स्थिति सिर्जना गरिएको छ। त्यसैले हामीले भनेका छौँ, यो देशमा संविधान हामीले लिएर आएका हौँ, हाम्रो रगत र पसिनाले संविधान सिर्जना गरिएको हो। त्यही संविधान भित्र बसेर यो देशको संकट टार्न सकिन्छ। त्यसैले हामीले जसरी आतंकका बीचमा यो सरकारलाई को गर्ने काम गरियो, यो सरकारलाई षड्यन्त्रपूर्वक तरिकाले चाहिँ हटाउने काम गरियो र संविधानलाई कोमामा लाने काम गरियो, त्यो संविधानलाई नेकपा एमाले आज फर्काएको छ। नेकपा एमाले बोलेका कारणले, सडकमा निस्केका कारणले र संविधानको रक्षा गर्नुपर्छ भनेर हामी बाहिर आएका कारणले आज त्यसको रक्षा भएको छ। र हामीले भनेका छौँ, संसदको पुनर्स्थापना गर। षड्यन्त्रपूर्वक तरिकाले जसरी संसद विघटन गरिएको छ त्यो असंवैधानिक छ, त्यसैले यो संसदको पुनर्स्थापना गर। आज हामीले उठाएको यो मुद्दामा काङ्ग्रेस पनि यही ठाउँमा आइपुगेको छ। संसद पुनर्स्थापना नै यो देशको विकल्प हो भनेर भनिरहेको छ। त्यसैले हामीले यो आन्दोलन संसद पुनर्स्थापना, संविधानको रक्षा र लोकतन्त्रको रक्षाको लागि गरिरहेका छौँ। लोकतन्त्र हुँदा मात्रै हाम्रो बोल्ने स्वतन्त्रता छ, लोकतन्त्र हुँदा मात्रै हाम्रा आम अधिकारहरू संरक्षित भएको छ। हो, भ्रष्टाचार थियो होला, बेथिति थियो होला, त्यसलाई नियन्त्रण गर्न सकिन्थ्यो, त्यसलाई हामीले खबरदारी गरिरहेका थियौँ, खबरदारी गर्न सकिन्थ्यो। तर जसरी त्यसका नाममा एउटा आतंक फिजाउने खालको अवस्था सिर्जना गरियो, त्यसको विरुद्ध नेकपा एमाले उठिरहेको छ। नेकपा एमाले देशभरि आज जति पनि स्थानीय तह छ ती सबै स्थानीय तहहरूमा विरोधको कार्यक्रम गरिरहेको छ। धादिङ जिल्लाका 13वटा पालिकामा आज यी कार्यक्रमहरू भइरहेका छन्। यो कार्यक्रम हामी 29 गते जिल्ला स्तरीय रूपमा भव्य रूपमा चाहिँ हामी जनप्रदर्शन गर्दैछौँ। त्यसैले आम जनसमुदाय नेकपा एमाले मात्रै होइन, यो देशलाई माया गर्ने, यो राष्ट्रियतालाई माया गर्ने, म नेपाली भएर बाँच्नका निमित्त चाहने आम नेपालीहरूलाई यो आन्दोलनमा आउनको निमित्त एकपटक फेरि आतंकका विरुद्ध, विदेशी दलालहरूको चलखेलका विरुद्ध नेपाली हुने गर्व स्थापित गर्नको निमित्त सडकमा आउन अनुरोध गर्दै फेरि पनि आजको यो कार्यक्रम भव्य बनाउन सहयोग गर्नुहुने आम नेता कार्यकर्ता नेकपा एमालेका शुभचिन्तकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। लाल सलाम।